आज चाहिँ मैले करेला फ्राई गर्न आँटेको। यसलाई मैले अघि नै यहाँ नुन पानीमा यस्तो लाम्चो काटेर नुन पानीमा डुबाएर राखेको छु, 1 घन्टा जति भयो। अब म यसलाई मसला बनाउन जाँदैछु। यहाँ मैले कर्नफ्लावर हालेँ, थोरै बेसन पनि हालेको छु, अनि यसमा हल्दी पनि, जिरा धनियाँको धुलो, नुन पनि हालेँ। यसमा चाहिँ मैले अलिकति धुलो खुर्सानी पनि हालेँ पिरो पिरो बनाउनलाई। अब चाहिँ यसलाई म पानी हालेर मजाले मुस्छु। पानी हालेर मुसेर यत्तिको भयो। अब यसमा म करेला एड गर्छु। अब यो डो चाहिँ यो करेलामा मजाले मोल्ने के, भित्रसम्म यसरी माडी माडी मोल्ने, अनि एकछिनमा म देखाउँछु। यत्तिको भइसक्यो। तेल पनि तातिसकेको छ। अब म यसलाई तेलमा डुबाउँदैछु। हेर्न सक्नुहुन्छ यत्तिको भइसक्यो। अब एकछिनमा फाइनल लुक्स देखाउनेछु। यत्तिको भइसक्यो। अब लगभग हुन लाग्यो। करेला फ्राई रेडी पनि भइसक्यो।